हाम्रो साथीको चाहिँ यहाँ बाइक स्टार्ट नभएर केटाहरू यहाँ बाइक बाँध्दैछ। अनि भ्यूहरू देख्न सक्नुहुन्छ, हिमाल दामी छ, तर के गर्नु, बाइकको अवस्था यस्तो छ, भ्यूले खानु नपुग्दो रहेछ, जानु नपुग्दो रहेछ। अनि हामी चाहिँ day 4 and hello and welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। हाम्रो केटाहरू यहाँ छ, हेन्सम हेन्सम भएर यी सामानहरू प्याक गरेर हामी मुक्तिनाथको दर्शनमा थियौँ, तर आज मुक्तिनाथको दर्शन चाहिँ क्यान्सलै भयो। अनि अब यहाँ बाइक बनाउन हामी जोमसोम लाँदैछौँ, के कस्तो हुन्छ अब देखाउने नै छौँ। यहाँ बाइक बानी पनि सक्यौँ, अब हामी जानुपर्ने हुन्छ। हामी रेडी छौँ। ल यार गाइजहरू बस ल, हामी दुईजना जान्छौँ। धेरै दुःख भयो है।
ल भयो। त्यसको हात पत्ला बनाइदिनु न दुइटाकै।
केटाहरू चाहिँ ब्याक टु रुम भइसकेको छ।
लगाउँछ भने यो ज्याकेट पनि दिन्छ तिमीलाई।
अनि यस्तो छ रुमको हालत चाहिँ, केटाहरूको रुम यस्तै हो।
मिला मिला।
अनि आज चाहिँ मुक्तिनाथको दर्शनको प्लान चाहिँ अलिकति हामीले क्यान्सल गऱ्यौँ, किनभने हाम्रो साधनले पनि अलिकति धोका दियो। त्यसैले धेरै ओभर दिन्छ, त्यस्तो ठाउँमा आएर नि त्यसरी डोरीले बाँधेर लगाउनु।
धेरै ढोका थियो के अलिकति दुइटा दुइटा लडेर पुग्यो भने हामी त बाई बाई जाँदै अब हामी मनाउ।
रुमको हालत चाहिँ केटाहरूको। बाई बाई। हाम्रो केटाहरू चाहिँ निस्किसकेको छ। अनि हाम्रो रुम चाहिँ यही मार्फाको गल्ली, जेरी गल्ली, कबड्डी गल्ली चाहिँ यहीँ छ। कबड्डी गल्लीको छेउको धौलागिरी गेस्ट हाउसमा हामी चाहिँ बसेको छौँ भने हाम्रो साधन यहाँ छ, अघि बिग्रेर बनाएर ल्याएर खानासाना खाएर। अनि अब चाहिँ अब हामी यहाँ डुल्नु पर्ने हुन्छ, घुम्नुपर्ने हुन्छ। केटाहरू यहाँ छ, आउँदैछ, अब स्टार्ट गरेर हामी जाने घुम्नु। Wow, welcome to Marpha. गाइजहरू चाहिँ लागिसकेको छ। बिस्तारै मिता, बिस्तारै बिस्तारै जाँदैछौँ गल्ली गल्ली हुँदै। आजको भ्लग मुक्तिनाथसम्मको आउँछ कि भन्ने धेरै आश थियो, तर साधनले धोका दिएर हामीले बनाउँदा ओर्दै काम गयो। देख्न सक्नुहुन्छ है भ्यूहरू, मुस्ताङ कस्तो छ भनेर है। माथि हिमाल, यो चाहिँ मार्फा गाउँ हो, यो चाहिँ मार्फा हो। हामी जाँदैछौँ। ल है, हामी चाहिँ लाग्यौँ है। केटाहरू आउँदैछ। वाउ, हामी त रेगिस्तानमा आएछौँ त केटा हो।
ओ
जाँदैछौँ। आज चाहिँ जोमसोम मार्फा कता कता घुम्न सकिन्छ हामी घुम्छौँ। किनकि अब आज यस्तै भइहाल्यो, आज मुक्तिनाथ दर्शन गर्ने भनेको अलिकति भएन। हावा चाहिँ ओभर चिसो हावा आउँदैछ। मेरो भोइस पो सुनिएको छ कि छैन हौ। वाउ, यात्रा चाहिँ डुम्बातालतिर जाँदैछौँ हामी चाहिँ। अनि बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो रहेछ साइड साइडमा। यो चाहिँ काली गण्डकी खोली होला, भ्यूहरू देख्न सक्नुहुन्छ। के छ भन्नु, केटाहरू आउँदैछ, हामी चाहिँ जाँदैछौँ। बा हावा त के हो यस्तो, हावा त डेडली आउँदो रहेछ त। फुल पनि दामी रहेछ। म हेर न, हावाले हेर न, धुलो धुलो हेर न त्यहाँ। सक्नुहुन्छ मुस्ताङ चाहिँ फाइनली। ओइ जाउँ न हौ छिटो, धुलो आयो हौ, धुलो आइसक्यो हौ। ए उहाँ उहाँ यहाँबाट हौ। केटाहरू उहाँ पुगेछ फेरि। भ्यू हेर्नुहोस् तपाईँहरू पनि, सेतो सेतो हिमाल। मुस्ताङ चाहिँ यही हो। पर देखेको चाहिँ जोमसोम बजार यता पनि छ। माथि माथि पनि बाटोहरू छ। हामी चाहिँ अहिले दुम्बा लेक जाँदैछौँ। यहाँ छ, देख्न सक्नुहुन्छ भ्यूहरू छ दामी दामी, आँखाले पनि नभ्याउने।
नजिक न हेर्नु।
आमामा हावा त्यस्तै फेरि यहाँ न हावाले एकैछिनमा सर एकैछिनमा फर
अन्त अब यस्तो हावा चाल्छ नै।
कस्तो आउँदैछ अघि त। ए हामी चाहिँ दुम्बा लेक आइसकेको छौँ। यता पिच रहेछ, तर हामी ए उहाँ गुम्बा पनि रहेछ नि मिता। बिस्तारै बिस्तारै केटाहरूलाई फर्किनु। ए दुम्बा लेक चाहिँ यहीँ हो, देख्न सक्नुहुन्छ। यहाँ हामीले फोटो भिडियो बनाउँदैछौँ। यताबाट छिर्ने ठाउँ थिएन, उताबाट पनि रहेछ त। अनि थोरै रहेछ। हाम्रो केटाहरू चाहिँ दुम्बा लेकमा फोटोसोटो खिच्दैछ। यहाँ अरू पनि आउनुभएको छ। अनि यहाँ फोटोसोटो खिच्दै हामी चाहिँ घुम्दैछौँ। अनि देख्न सक्नुहुन्छ मैले चाहिँ धिमालको ड्रेस लगाइसकेको छु। अनि भिडियो पनि फोटो पनि खिच्दैछु। देख्न सक्नुहुन्छ दुम्बा लेक चाहिँ राम्रो रहेछ। अरू पनि हिमाल डाँडा काँडा। ए चेक चेक, हामी चाहिँ लागिसकेको छौँ दुम्बा लेकबाट। हाम्रो डेस्टिनेसन, नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ हाम्रो गुम्बा छ। नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ यहाँ गुम्बा रहेछ। अनि हामी गुम्बा आएको छौँ। यो चाहिँ तलको मैले भनि पनि सकेँ दुई तिनचोटि, कागबेनी ए कागबेनी भन्ने छ, काली गण्डकी खोला। अनि उयो चाहिँ ओ यो कुन गाउँ हो? ए यो स्याङ्ला हो कि स्याङ्जा खोइ के भन्ने थियो। ऊ त्यो गाउँ भनेको चाहिँ हाम्रो जोमसोम, यो माथि र तलकै होला, थाहा छैन मलाई।
हो।
कहिले हावाको त्यो बेगसँगै हो, मन पनि खुल्ला आकाश झैँ भो। कहिले बादल लोरी सुनाउने, सिरिरी तरी जाने तालै हो।
भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले यताको।
छेमा त ल्याएन 70 मिनट छ।
अनि हामी चाहिँ यहाँ गुम्बा आएको, गुम्बा चाहिँ बन्द रहेछ। अनि हामी चाहिँ फर्किन लागेको छौँ।
ओ केटा हो
सनसेट पनि हेर्न सक्नुहुन्छ हजुरले।
गाडी हो।
कता हो ठाउँ चाहिँ जाने त, देखाउन त। गुम्बा बन्दै पनि रहेछ। अनि यो तलको गाउँ चाहिँ दुम्बा गाउँ अरे, अघि हामीले बोर्डमा पढेको थियौँ। हिमालहरू कस्तो राम्रो झल्किरहेछ। सनसेट राम्रो हुँदैछ। अब सनसेटमा राम्रो हुन्छ नि केटा हो हिमाल।
ए हामी त होइन।
साँच्चै भनेको हिमाल कस्तो सेक्री थियो हिजो बेलुका हेरेर आफै सम्झ त, बबाल हुन्छ।
पछि आउने।
अनि हामी चाहिँ घुम्दैछौँ, फोटोसोटो खिच्दैछौँ। अब आजको दिन यस्तै भइहाल्यो। भिडियो के कस्तो लाग्दैछ हजुरहरूले पनि प्रतिक्रिया चाहिँ जनाइदिनु होला हजुरको कमेन्टमा।
ए केटा हो, यहाँबाट भ्यू त कत्रो।
अनि देख्न सक्नुहुन्छ भ्यू बबाल छ मुस्ताङको। यही हो, हामी पनि फर्स्ट टाइमै मुस्ताङ हो। त्यो पनि प्लान बनाउँदा बनाउँदा गरेर यहाँसम्मको यात्रा भएको छ।
राति
यो पार्टीको चाहिँ अनि
अब हामी चाहिँ फर्किन लागेको छौँ। गुम्बामा छिर्ने भनेको गुम्बा चाहिँ बन्द रहेछ। केटाहरू यी भोक लाग्यो भन्दैछ। अब गएर हामीले जोमसोममा खाजा पनि खानुपर्ने हुन्छ।
हामीलाई सोधिदिनु नाम के पो तपाईँको दाजुको साथीको छोरीको नाम त
यस्तै हो गाइज, अरू के भन्नु र। भ्लग चाहिँ त्यस्तै हो। भ्लग मैले मेरो स्टोरेज फुल भएर मैले हाल्नु पाएको थिइनँ।
यत्रो खोजेर मान्छेले आइडी
अनि त्यही हो, धेरै पछि भ्लग ल्याएको छु।
जाम सोधा हिँड्ने
के कस्तो हुन्छ प्रतिक्रिया पनि जनाइदिनु होला कमेन्टमा। हाम्रो केटा गाइजहरू यहाँ छ।
अन्जाले
हामी चाहिँ चारजना हौँ टोटल आएको। आजको मुस्ताङको भ्यूहरू हामी हेर्दैछौँ के कस्तो छ भनेर।
कस्तो छ छोडिएको
अब भोलि चाहिँ हामी टक्क लगाएर मुक्तिनाथ दर्शन गर्न जानेछौँ। हामी नुहाउने पनि छौँ, हिउँ परे पनि नुहाउने भनेको छौँ, तर हिउँ चाहिँ पर्ने जस्तो वातावरण चाहिँ देखिँदैनौँ हामी।
3 वर्ष भएरै हुनु परेको मुस्ताङमा।
थ्याट हिजो अस्ति भएर परेको साथी न्युज हेर,
अन्त अस्तिमा पऱ्यो अरे कि दस तेह्रमा, तर यो महिनामा क्या, यो महिनामा नपरेको चाहिँ 3 वर्ष भयो अरे।
दामी छ। तलै अघि हामी घुमेको दुम्बा लेक चाहिँ यहीँ छ। अनि गाउँ चाहिँ यताको हो। अघि हामीले बोर्डमा पनि देखाइ नै सकेको छौँ हजुरहरूलाई। अनि हामी चाहिँ घुम्दैछौँ मुस्ताङ के कस्तो रहेछ भनेर हामीले पनि अवलोकन गर्दैछौँ। अनि हेर्दैछौँ डाँडा काँडा भिर पाखा ठाउँ चाहिँ त्यस्तै रहेछ। अलिकति यहाँ मुस्ताङमा यहाँ जोमसोम मार्फातिर अलिकति डेजर्ट नै चाहिँ छैन, अलिकति ग्रिनेरीहरू पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि अलिकति ग्रिनेरी पनि छ यहाँ। अलिकति डेजर्टै एरिया भनेको चाहिँ हामीले जहाँसम्म सुन्यौँ पनि देखेको पनि छौँ, भिडियोहरू चाहिँ गएको चाहिँ छैनौँ होइन। अनि यसो विचार गर्दा चाहिँ अप्पर मुस्ताङ चाहिँ अलिकति डेजर्टै, पुरै ग्रिनेरी नै छैन भन्ने पनि। घुम्दैछौँ हामी मुस्ताङैको बाटो। के छ मिता, अनि कस्तो हुँदैछ हाम्रो जोमसोमको टुर? हाम्रो टुरहरू बताइदेऊ टक्क लगाएर हाम्रो गाइजहरूलाई। ए माथिको अनएक्सपेक्टेड भइदियो क्या, एक्कासी प्लान भएर है।
अब अझै हाम्रो टुर हप्पिँदैछ होइन त, हामी अझै मनाङ बाँकी छ।
माथि गुम्बा चाहिँ यही हो। अनि अघि हामी छिर्नु खोज्दा पनि पाइएन, अब के गर्नु, यसो हेरौँ चित्त बुझायो। अहिलेको धुम्बा लेक चाहिँ यहाँ छ। हामी देखाउनु सकेसम्म हजुरहरूलाई कस्तो छ भनेर देख्न सक्नुहुन्छ। हावा चाहिँ डेडली नै चल्दैछ है, बोलेको पो सुनिँदैछ कि छैन, बोलिँदैछ बोल्नु त। तर सुनेको छैन। धुम्बा लेक अघि कतिसम्म हेर्नुभयो, अलिकति नदेखेको पार्टहरू पनि हेरिदिनु। अब चाहिँ यसो हेर्नुहोस्, धुम्बा लेक माथि हिमाल छ, तर ठ्याक्कै यो माथिको यो डाँडाले चाहिँ हिमाल छेको क्या। यही साधनहरू चाहिँ यहाँ पार्किङ गर्नुपर्ने छ। टिकट चाहिँ 30 रुपियाँ मात्र। त राम्रो भइसकेको छ मुस्ताङको, 95% चाहिँ राम्रै छ, अलिकति बिचबिचमा मात्र हो अलिकति अफरोड भएको, नत्र राम्रै छ। लगभग मुस्ताङको बाटो, जोमसोमको बाटो राम्रै छ, त्यस्तै हो। अब हजुरहरूले सुनि पनि सक्नुभयो होला अस्ति अप्पर मुस्ताङ त टेम्पो पनि पुगेको भनेर। अब हजुरहरूले विचार गर्नुहोस् कतिसम्मको बाटो चाहिँ राम्रो भइसकेको रहेछ भनेर। हजुरहरू पनि आउनु सक्नुहुन्छ टक्क लगाएर, राम्रो छ। सनसेट हुँदैछ, हामी घुम्दैछौँ जोमसोम बजार, धुम्बा लेक। अब भोलि कहाँ कहाँ घुम्न सकिन्छ हामी घुम्ने नै छौँ, देखाउने नै छौँ। हाम्रो गाइजहरू पनि आउँदैछ अफरोड पार गर्दै। अगाडि स्कर्पियो छ एउटा। हिमाल चुली पल्लोपट्टि। हामी चाहिँ स्नो लियोपार्ड हेर्नु यात्रा गर्दा गर्दै आइसकेको छौँ। अब केप चाहिँ कस्तो छ हेर्ने है। अब गाइज स्नो त माथि पो रहेछ त। गाइजहरू तल छ। सनसेट पनि लगभग हुनु नै आँटेको छ है। केटाहरू यहाँ छ, हामी घुम्दैछौँ। लियोपार्ड केभ अरे। ओ केप चाहिँ कहाँ छ हौ? माथि पुगेर चाहिँ प्र्याङ भनेर बोर्ड हुने अरे क्या, कस्तो खिचा हुन्थ्यो होला। केटाहरू चाहिँ हामी ओ
ट्रान्जेक्सन भयो नि साथी, ट्रान्जेक्सन यहाँ गरौँ कि।
ए केप चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ मन्दिर जस्तो छ। हामी केपमा आइसक्यौँ।
हेलो
ल आऊ गाइज, ओइ छिराउ, केपमा छिर्नु लागेको छ।
दा, एकताल कल गरिदिनु त, आउनु। ल सबैजना पहिला छिराउ, म अन्तिममा हुन्छु।
कहाँ हो केटा हो?
यो त लास्ट छ त।
ओइ कहाँ हो यो?
हो,
हो हेरिदिउँ न, जाउँ न अगाडि। खोइ कस्तो रहेछ?
के छ?
हँ खोइ हट न।
यहाँ लेउपार्ड बस्ने ठाउँ चाहिँ होला हौ।
अँ लियोपार्ड कस्तो रहेछ खोइ
देखाइदिउँ कसरी छिर्नु त्यो
देख्न सक्नुहुन्न। स्नो पहिला चाहिँ स्नो लियोपार्ड बस्थ्यो अरे यहाँ।
तपाईँ रात यहाँ लापता भयो भने आएर सुत्दा हुने रहेछ नि केटा हो, कोही लापता
त्यहाँ के छ, हड्डी सड्डी त छैन होला नि।
निस्क्यो बाहिर। है धुला यहाँ।
आइया त्यहाँ
यत्रो यो ठाउँको लागि यत्रो सिँढी देखिन नि।
अब हो नि त साथी, एउटा बसेको थियो भनेर। हामी चाहिँ केप पनि छिरिसक्यौँ।
खास गरी त्यस्तो रहेछ, तिनवटा क्याब रहेछ।
यता पनि छ, जाउँ केटा
यो छ नि, यो चाहिँ खास गरी तपस्या गर्ने रहेछ क्या, मेडिटेसन गर्ने रहेछ र फुलको गुरुले।
एन्ट्री।
यो कि पऱ्यो।
गाइस आज चाहिँ हामी तपाईँलाई यस्तो ठाउँमा लानु गएका छौँ जहाँ चाहिँ अँधेरो अँधेरो छ।
तर के छ ओ तारादेवी, यहाँ चाहिँ फोटोहरू रहेछ। हामीले चाहिँ ढोगेर जानुपर्ने हुन्छ अगाडि। त देखाइदेऊ केटा हो।
यहाँ के छ? सिल छ।
अनि यता के छ तर? ला हामीले त जुत्ता लगाएर आयौँ, माफ गरिदेऊ है।
थाहा छैन।
बुद्धको, तारादेवीको अनि बुद्धको। यताभित्र चाहिँ के छ केटा हो? के पो रहेछ? जाने जाउँ होला। लु लाइट बाल्ने अगाडि हिँड।
लौ दोस्त, हिँड न, किन डराएको तिमी?
हिजो ल्याउन त त्यो को डरायो?
हिँड। ढोका पनि फुटाएको रहेछ। साथी हामीलाई पनि बाटो देखाइदेऊ न।
यहाँ चाहिँ मान्छेहरू पुरै सुत्दै रहेछ हौ।
ओहो यो चाहिँ होला क्या स्नोको।
यो होला मेडिटेसन रुम चाहिँ कुन हो नि? हो, यो चाहिँ स्नो लेपर्डको पल्लो चाहिँ मेडिटेसन रुम होला हौ।
यस्तो रहेछ यहाँ चाहिँ केप चाहिँ यति रहेछ, सानो रहेछ।
धेरैचोटि त्यो ऊ क्यामेरामा क्याप्चर भएको छ अरे क्या, रेड इन्डेन्जर स्नो लेपर्डहरू।
के चाहिँ क्याप्चर भएको?
त्यो रेड इन्डेन्जर स्नो लेपर्डहरू क्या त्यो भनिरहेको छ तल।
बन्द रहेछ। हामी चाहिँ निस्किँदैछौँ केपबाट।
अझै छ भन्छ, तिनवटा भनेको थियो, दुईवटा जस्तो
यस्तो छ केप चाहिँ, देख्न सक्नुहुन्छ।
अझै आउँछ
के हो यता चाहिँ? त्यता जाने बाटो छैन साथी। एउटा केप यहाँ छ भने एउटा यहाँ सानो रहेछ, यता एउटा अघि हामीले भित्र गएर देखाउन सक्यौँ, तर यहाँ चाहिँ तिनवटा भनेकोमा एउटा चाहिँ यत्रै मात्र रहेछ।
मान्छेले। ए त्यो छिर्दैन यार।
पढ्नु पनि सक्नुहुन्छ हजुरहरूले। एउटा, दुईवटा, तिनवटा।
घुम्न धेरै पैसा
बाटोहरू पनि हेर्न सक्नुहुन्छ। यी पहिरो पनि गएको रहेछ। त के आउने बाटोमा चाहिँ
खायो भने पो पैसा दिने छ, खाना खाना खाँदा मात्रै खायो।
जाऊँ न जाऊँ। कस्तो लाग्यो केटा हो केप?
Cave is like a cave.
त्यो दामी।
दामी।
Nothing unique.
हामी चाहिँ फर्किँदैछौँ केप हेरेर।
But this infrastructure.
ए लिस्न चाहिँ यस्तो छ, देख्नु पनि सक्नुहुन्छ तपाईँहरूले। यही हो जोमसोम देख्न सक्नुहुन्छ टक्क लगाएर। ए यो माथिको चाहिँ थिनी रहेछ है गाइज। यो माथिको अहिलेको माथि देखेको गाउँ चाहिँ यो थिनी रहेछ। अनि यो कागबेनी, कागबेनी होइन र, काली गण्डकी खोला। यो चाहिँ जोमसोम, अनि यतापट्टि गइदेखेको चाहिँ थिनी। जाँदैछौँ दुईजना। अब चाहिँ हामी मार्फातिर नै फर्किँदैछौँ। अघि मैले हजुरहरूलाई देखाइ पनि सकेँ हाम्रो होटेल कहाँ रहेछ भनेर। यो चाहिँ टक्क जेरी गल्लीको बाटोमा हो, तर कबड्डीको गल्ली, कबड्डी गल्लीमा चाहिँ गल्लीको छेउमा चाहिँ हाम्रो होटेल रहेको छ भने हामी अहिले चाहिँ जाँदैछौँ। यी गाइजहरू जाँदै हुन्छ, जाँदैछ हाम्रो गाइजहरू भ्यू हेर्दै, सनसेट हेर्दै। सनसेट पनि बवाल आएको छ अहिले त, कस्तो दामी आयो यार मिला। हिमाल देख्न सक्नुहुन्छ, जोमसोम बजार टक्क लगाएर बिस्तारै बिस्तारै हामी चाहिँ फर्किँदैछौँ। आजको यात्रा हाम्रो डुम्बा लेक अनि जोमसोम बजार यसो डुल्यो। आज धेरै पनि डुलिएन, अब भोलिको लागि पनि राख्नुपर्ने हुन्छ हामीले। हेर्नुहोस् मार्फा गाउँ चाहिँ अब हाम्रो गेस्ट हाउसतिर जाँदैछौँ। हाम्रो गेस्ट हाउस चाहिँ देखाइ पनि सकेको छु मैले, हाम्रै जेरी गल्ली कबड्डी गल्लीतिर छ भनेर जाँदैछौँ। हजुरहरूले हेर्नुहोस् राम्रोसँग।
चलो हम।
के भएछ हौ, एक्सिडेन्ट भयो जस्तो छ, बाँच्दै हुन्छ साथीभाइहरू हो कि। यो हो शेर्पाहरू चाहिँ यता पो रहेछ त हौ। बा भिड हो, हामी आउँदा त खाली हुन्छ त हौ। अनि